जय श्रम जय संस्कृति। स्वागत छ सबैजनालाई हाम्रो च्यानलमा। र यस बिहानीको समयमा सुर्खेत वीरेन्द्रनगर बसपार्क क्षेत्रमा यो फोहोर श्रम संस्कृति पार्टीद्वारा फोहोर उठाउने काम भइराखेको छ। आशिका तामाङद्वारा चाहिँ देखाइएको फोहोरलाई श्रम संस्कृति पार्टीले चाहिँ उठाउँदैछ। अनि धेरै धेरै धन्यवाद सम्पूर्ण उपस्थिति हुनुभएका साथीहरूमा जसले चाहिँ श्रमदान अभियानमा हात बढाउनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। समयमा हामी यसरी यहाँ सबैजना उपस्थिति भइसकेका छौँ बिहानको समयमा। यो हाम्रो आशिका दिदीले चाहिँ आएर यसरी फोहोर देखाउनु भएको थियो। यो फोहोरलाई चाहिँ श्रम संस्कृति पार्टीको अनि श्रमदाताहरूबाट अनि हामीले यसरी यो उठाइराखेका छौँ र यो सरसफाइ अभियानमा हामीले काम गरिराखेका छौँ। अनि हाम्रो सम्पूर्ण प्रदेश संयोजकज्यू, जिल्ला संयोजकज्यूदेखि लिएर हाम्रो सम्पूर्ण टिमहरूले अनि यो काम सुरु गरिराखेका छौँ। सुर्खेत वीरेन्द्रनगरमा जति पनि उपस्थिति हुनुहुन्छ, जति पनि बसोबास गर्नुहुन्छ, तपाईँहरू पनि यो श्रमदान अभियानमा चाहिँ सहभागी हुनको लागि, देश बनाउनको लागि चाहिँ हाम्रो हरेकको हातहरू बढाउनको लागि हामीले काम गरेरै श्रम गरेरै देशलाई बनाउनुपर्छ भन्ने यो नाराका साथ हामी यसरी यो अभियानमा सुरु भएका छौँ। अनि हामी जसरी हामी यो सानो कुराहरूबाट सुरु गरिरहेका छौँ, सानो श्रमदान अभियानबाट सुरु गरिरहेका छौँ, यसरी हामी यो देशलाई हामी माटोसँगै जोडिएर अनि हामी यो देशलाई बनाउने अभियानमा छौँ। सबैजना यसमा साथ सहयोग हुनुहोला। हाम्रो प्रदेश संयोजकज्यू हुनुहुन्छ भगत बरालीज्यू, प्रदेश उपाध्यक्षज्यू हुनुहुन्छ हाम्रो शङ्कर विश्वकर्माज्यू, त्यस पछाडि गएर जिल्ला संयोजक हुनुहुन्छ, सुर्खेत जिल्ला संयोजक हुनुहुन्छ हाम्रो डम्बर बहादुर सिजालीज्यू, र त्यसै हाम्रो यहाँनिर कोषाध्यक्ष हुनुहुन्छ कृष्ण वंशी मगरज्यू, अनि त्यसपछि म स्वयं प्रदेश कमिटीको सचिव यहाँ उपस्थित भइसकेको छु र हाम्रो सम्पूर्ण टिमहरू उपस्थित भइसक्नु भएको छ। हस् त धन्यवाद।
ल ल ल है रेडी। गाना आइरहेछ। ल पक्नु है तपाईँकोबाट। अँ एउटा फेरि तपाईँको भिडियो है। ए हो, भिडियो नि खिच्दैछु मैले।
जय श्रम जय संस्कृति। यो बिहानीको समयमा हाम्रो सुर्खेत जिल्ला श्रम संस्कृति पार्टीको संयोजकज्यूले यहाँनिर यो सरसफाइ अभियानमा काम गरिराख्नु भएको छ र सम्पूर्णमा अनि हाम्रो प्रदेश संयोजकज्यू हुनुहुन्छ यहाँनिर र प्रदेश उपाध्यक्षज्यू पनि हुनुहुन्छ र यहाँनिर म स्वयं प्रदेश सचिव, म स्वयं अनि हाम्रो सदस्यज्यूहरू पनि हुनुहुन्छ र यहाँनिर केही भाइ बहिनीहरू को उपस्थितिमा हामीले यो आजको यो श्रमदान कार्यक्रम यस बस पार्कदेखि हामीले सुरु गरेका छौँ। यसरी।
गुड मर्निङ कर्णाली। आज चाहिँ हामी यो बिहानी चाहिँ एक विशेष गरेर हाम्रो नगरलाई सुन्दर बनाउनको लागि यहाँ आएका छौँ। आशिका तामाङ ज्यू अभियन्ता हुनुहुन्छ, उहाँले चाहिँ यही ठाउँमा आएर यही थुप्रोमा आएर कुरा देखाउनु भएको थियो केही समय पहिला। अहिले चाहिँ हामी श्रमदान अभियान चाहिँ अब कर्णालीमा फैलाउनु पर्छ, विशेष गरेर श्रमदानबाट वीरेन्द्र नगरलाई स्वस्थ बनाउनु पर्छ भन्ने अभियानसहित आज हामीले उद्घाटन गरेका छौँ। मिति 2082 पौष 12 गतेका दिनमा बिहान हामी 6:30 बजेदेखि यो बस पार्कमा आएर यतातिरको बेल्टमा, यो बेल्टमा र अगाडि फ्रन्ट लाइनमा हामीले गरेका छौँ र अहिले लगभगै 8 बजिसकेको अवस्था छ। आजको दिनमा धेरै पर्याप्त हामीले गर्न सकेनौँ र पनि मोटामोटी हामीले चाहिँ धेरै गरिसकेको अवस्था छ र यो बिहानी चाहिँ सम्पूर्ण आफ्नो निदलाई सबै कुरालाई चुनौती दिएर श्रमदानको लागि आइदिनु हुने सम्पूर्ण टिमलाई पनि धन्यवाद म दिन चाहन्छु। तपाईँहरूलाई धेरै धन्यवाद।
हामी चाहिँ यसरी यति धेरै गार्बेजहरू हामीले 1 2 3 4 5 6 गार्बेज हामीले यही बस पार्क एरियाबाट हामीले इकट्ठा गरेका छौँ। र आज हामीले यहाँ काम गर्दै गर्दाखेरि यहाँका कर्मचारीको गुनासो के छ भन्दाखेरि नगरपालिकाले हामीलाई कुनै डस्टबिन दिएको छैन, कुनै चलाउने गाडा दिएको छैन। त्यस कारणले सम्बन्धित अनि निकायको यस कुराको लागि ध्यान आकर्षण होस् भन्ने पनि हामी यसै मार्फत हामी हजुरहरूलाई अनुरोध गर्दै आजको दिन हामी यति काम गर्न सकेका छौँ। धन्यवाद। जय देश, जय नेपाल, जय माटो, जय श्रमदान। हेर्नु न उता कुनातिर हेर्नु त, यो यहाँ त दिशा नि गरे है, उता त दिशा छ, अलि दिशा पिसाब सबै त्यहाँ मिलाएर गरौँ है। ए उता फाल, त्यो दिशा पिसाब त्यो
हजुर, यसको लागि अलि पूर्व तयारी गरेर आउनुपर्छ क्या, यो स्टार्टिङ पोइन्ट भयो।
हजुर बाहिर बाहिरको तान, भित्र नजाम, त्यहाँ त पिसाब दिशा सबै गरे हुन्छ त।
गर्नै पर्छ होइन। एक कुन्टा चाहिँ तपाईँहरूको अगाडि एक कुन्टा सानो सानो कार्टुन के कार्टुन कार्टुन राखिदिनु, कार्टुन राखेर चाहिँ त्यो कार्टुनमै फालिदिनु, अबदेखि फोहोर यसमै फालिदिनु होला। होइन, त्यो कुरा ठिक छ। मेगाश्री खाएको पनि तपाईँ यदि फाल्न लागे पनि यहाँनिर फालिदिनु भनेर त भन्न सक्नुहुन्छ नि। तपाईँले हामीले चाहिँ मिलेर त गर्ने हो सबैले होइन। त्यो राखिदिनु, तपाईँ सबैले त्यही गरिदिनु होला। व्यापार सबैले गर्ने अधिकार छ, गर्नु होला होइन। रोजीरोटी सबैको हो। हजुर हजुर, त्यसरी भनिदिनु भयो भने एकदम राम्रो हुन्छ। यो नगर सफा गर्नु भनेको सबैको दायित्व, तपाईँको मात्रै होइन, हाम्रो मात्रै होइन, सबैको हो कि। त्यसरी चाहिँ सबैले चाहिँ त्यति गरिदिनु होला हजुर है।
ल धन्यवाद तपाईँलाई। बिहानी कर्णाली अनि वीरेन्द्रनगर सुर्खेतलाई यो बिहानीको हामी धेरै शुभकामना दिन्छौँ। साथसाथै आज मिति 2082 हाम्रो पौषको 12 गतेका दिनमा चाहिँ श्रमदान अभियान चाहिँ अब हाम्रो यहाँ सुर्खेतमा वीरेन्द्रनगरमा पनि चलाउनु पर्छ भन्ने हाम्रो सम्पूर्ण टिमहरूको सल्लाहसहित आज चाहिँ हामी विशेष गरेर श्रमदान गर्नको लागि आएका छौँ। बिहान 6 बजेदेखि लगभग अहिले 8:30 बजिसकेको छ। 2.5 घन्टा जस्तो समय हामीले दिएर आजको दिन वीरेन्द्रनगर हाम्रो सिटीलाई, हाम्रो सहरलाई स्वस्थ बनाउनको लागि हामी लागेका छौँ। त्यस कारणले अनि एउटा हर्क साम्पाङज्यूको जुन अभियान आफ्नो गाउँ आफै बनाऊ, आफ्नो देश आफै बनाऊ भन्ने प्रकारको एउटा विचारधारा, एजेन्डा र भिजनलाई चाहिँ पछ्याउँदै अब वीरेन्द्रनगर पनि तपाईँको साथमा छ भन्ने हामी यसै मार्फत हजुरलाई जानकारी पनि गराउँदैछौँ। र यस बिहानी चाहिँ हामीले असल तरिकाले गर्न सकेका छौँ। यस घडी चाहिँ हामी श्रमदान टिमको अनि संयोजक कर्णाली प्रदेशको संयोजकको मैले संयोजकत्व लिँदैछु। साथसाथै सुर्खेत जिल्लाको संयोजकत्वको उसमा हाम्रो साझा अनि हाम्रो सहभागितामा उपस्थितिमा आजको कार्यक्रम सम्पन्न गर्न हामी सफल भएका छौँ। धन्यवाद। जय देश, देशको जय होस्, जनताको भलो होस्।
हामीले काम गर्दा गर्दै यहाँ नगरपालिकाको गाडी आइसकेको छ र यसमा हामीले फोहोर हामीले व्यवस्थापन गर्दैछौँ र पठाउँदैछौँ।
गाडीमा हामी लोड गर्दैछौँ। जय श्रमदान।
यसरी हामीले आजको यो श्रमदान कार्यक्रमलाई हामीले यसरी सम्पन्न गरेका छौँ। जय श्रम, जय संस्कृति, जय देश, जय माटो। जय श्रम, जय संस्कृति। आज हामी यो वीरेन्द्रनगर सुर्खेतको यो बसपार्क क्षेत्रमा श्रमदान अभियानमा हामी आइसकेका छौँ। सबैजनाहरू यहाँ टिमहरू आइसक्नु भएको छ यो श्रमदान गर्नको लागि। सम्पूर्णमा स्वागत भन्न चाहन्छौँ। अनि यसरी फोहोरहरू छ।
सबैजनाले भनौँ त, आउनु त, जय श्रम भनौँ त। जय श्रम, जय माटो, जय देश।
जय माटो, जय देश, जय श्रम, जय संस्कृति। सबैलाई स्वागत छ यस बिहानीको समयमा। मर्निङ। यो श्रम संस्कृति पार्टीबाट यो श्रमदान अभियानमा वीरेन्द्रनगर सुर्खेतको यो बस पार्क क्षेत्रको गेटमा बाहिर चाहिँ हामी श्रमदान यसरी गरिराखेका छौँ। यो अभियानमा उपस्थित हुनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद। साथै उपस्थिति हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। मेनली
हामी देउती नागरिकबाटै लगाउँ उद्घाटन ब्यानर। तर कुणाहरू अलि।
खेनेल लतङ मेरो अरे हिसिङ भाइको।
Kamilet padung.
श्रम छ संस्कृति, श्रम संस्कृति पार्टीबाट यसरी श्रमदान अभियान काम छ।